एक्लै फुकी सुकी, सयले फुकी नदी भनेको छ र शीत उगाई घैला भर्नु भनेको छ। एउटा गुरुजीले दुईटा चेलालाई पढ्न बोलाउनु भएको छ। अनि पढिसकेपछि परीक्षा दिनु पर्यो भनेर दुईटा केटालाई एक एकवटा घैँटो र घैँटाभित्र एउटा रुमाल दिएर पठाउनु भएको छ। बाबु लु शीत उगाएर लिएर आऊ भनेर पठाउनु भएको छ। शीत कसरी उगाउनु, शीत उगाई घैला भर्नु त छ त, अनि शीत कसरी उगाउने? एउटा चेलोलाई पूर्व पठाउनु भएको छ, एउटालाई पश्चिम। अनि एउटा चेलो चाहिँ गएर शीत भए ठाउँमा त्यो घैँटो राखेको छ माटाको, अनि यसो गएर यसरी हातले शीत उठाउन खोज्छ, जम्मै शीत जति झरिहाल्छ तर हात मात्रै चिसो हुन्छ, एक थोपो पानी घैँटामा परेन। अर्को चेलोले विचार गर्यो, होइन गुरुजीले शीत उगाएर घैला भर्नु भन्नुभयो, कसरी चाहिँ शीत उगाउने भनेर बडा चिन्ता भयो। अनि हेर्छ त्यो घैँटो, घैँटाभित्र एउटा रुमाल देख्यो त्यसले, ए बाबा यो घैँटा त शीत उगाउने ठिकै छ, यो रुमाल चाहिँ किन दिएको होला त, यो रुमालको पनि केही काम होला न, गुरुजीले हालिदिएको होला भन्ने लाग्यो। अनि त्यसले विचार गर्यो यो रुमालको प्रयोग गर्नुपर्छ मैले भन्ने लाग्यो र त्यो अर्को चेलोले चाहिँ शीत भएका ठाउँमा गएर सपक्क त्यो रुमाल ओछ्यायो बिस्तारी। अनि त्यो रुमालले पानी तानो, पानी तानेपछि मटक्क निचोरेर त्यो घैँटामा खन्यायो। फेरि त्यो अर्का ठाउँमा गएर त्यो रुमाल ओछ्यायो, फेरि त्यो रुमालले शीत तानो, अनि फेरि मटक्क मचरेर त्यो निचोरेर फेरि घैँटामा खन्याएर पछि शीत उगाएर त्यो घैला भरेर एउटाले लिएर आयो, एउटा रित्तो घैला लिएर आयो र शीत उगाएर घैला भर्ने हो। यहाँहरूका यी सहभागीहरू अगाडि बढुन्। आज थकित हुनुभएको छ। अब आज चाहिँ हामी धेरै यो प्रवचनलाई अगाडि बढाउँदैनौँ। सन्ध्याकालीन समयमा सबैजनाले घरमा जलपानको व्यवस्था गरेर भजन कीर्तन अनि देवलीला दिव्य झाँकीको हामी दर्शन गर्नेछौँ।
नमस्कार, म कैलाश बस्नेत, सुन्दरहरैचा 4 वार्ड नम्बर 4। यो शिव पञ्चायतन मन्दिरमा यही 26 गतेदेखि सुरु हुन गइरहेको सप्ताह महाज्ञान यज्ञमा सम्पूर्ण सनातन हिन्दू धर्मावलम्बीहरू उपस्थिति भई यो मन्दिरमा निर्माण हुन लागेको एउटा विवाह मण्डप हल सुरु गरेका छौँ हामीले। र पुराणको उद्देश्य भनेको पनि अहिलेको हामीले यो अपुरो रहेको भवन निर्माण गर्नु नै हो। त्यसर्थ हामीले यो पुराण आयोजना गरेका छौँ। यो पुण्य महान कार्यमा यहाँहरू सबैको सहभागिता रहोस्। यहाँहरू सबै धर्मावलम्बीहरू हाम्रो यो महान कार्यमा सहभागी हुन सक्नुहुनेछ। यहाँहरूले सहभागी हुँदाखेरि आफ्ना आफ्ना पितृको फोटो ल्याई भागवत भइरहेको स्थानमा पितृको फोटो राखी प्रत्येक दिन तर्पणमा सहभागी भई प्रत्येक दिन होमादिमा सहभागी भई पुण्य आर्जन गर्नको निमित्त पनि यहाँहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्दछु।
कति गतेदेखि सुरु भएर कति गते चाहिँ अन्त्य हुन्छ यसको?
हाम्रो यो 26 गतेदेखि सुरु भयो कलश यात्रा र भोलि 27 गतेबाट भागवतको पाठ सुरु हुन्छ, कथा वाचनहरू सुरु हुन्छ र यसको समापन चाहिँ माघको 5 गते समापन कार्यक्रम छ।
जग्गा कति छ सर यसमा?
यो हाम्रो शिव पञ्चायतन मन्दिरको जग्गा 1 कट्ठा 6 धुर क्षेत्रफल रहेको छ। हामीले नजिक आसपासमा रहेका जग्गादाताहरू, जग्गावालाहरूसँग पनि कुरा गरिरहेका छौँ। अहिले भूमिदानको व्यवस्था पनि राखिएको छ र भयो जग्गादाताहरूसँग कुरा मिलो, भूमिदानहरू गर्ने इच्छा व्यक्त गर्ने मान्छे आउनुभयो भने जग्गाहरूसँग बसेर त्यसको रेट फाइनल भइसकेको अवस्था छ, भूमिदान गर्न सक्नुहुनेछ।
हस्, धन्यवाद।